र खासमा पनि यो अधिवेशन यो लाहानका लागि एउटा गौरवको विषय हो, विकासका लागि गौरवका विषय हो। तर धेरै यसमा प्रश्न उत्तरको जवाब मलाई दिनु छैन, किनभने मेरो जुन कार्यपत्र छ 3 सालको, त्यो कार्यपत्रले धेरै कुरा फरक पारिसकेछ कि विगतमा भएका कामहरू र 3 वर्षमा हाम्रो टिमले जुन नगरपालिकाका कार्य समितिले गरेका कामहरू छ त्यो उदाहरणीय काम छ। त्यसैले त्यसमा मलाई टिका टिप्पणी गर्नु छैन। जहाँसम्म केही कुराहरू आएको छ उपलब्धिका कुरामा हामीले लगाएका लगानी वास्तवमा शिक्षा क्षेत्रमा लगायौँ, त्यसमा हामीले पाएका उपलब्धिमा सन्तुष्ट छौँ। किनभने सानैदेखि लागेका, वर्षैदेखि लागेका जुन बानी छ, जुन हाम्रो मधेस प्रदेशमा, जुन हाम्रो यहाँ तराईमा जुन चिट चोर्ने बानी थियो, त्यसलाई हटाउनका लागि धेरै टाइम लाग्छ र त्यो हामीले निर्वाचित भइसकेपछि त्यसलाई व्यवस्थित गर्न धेरै पहल गर्यौँ। त्यसका लागि जबसम्म राम्रो एजुकेसन, जबसम्म राम्रो शिक्षा हामी दिँदैनौँ, विद्यार्थीलाई हामी राम्रो पढाउँदैनौँ, तबसम्म त्यही चोरीकै कुरा हुन्छ। त्यसैले हामीले उदाहरण प्रस्तुत गरिसकेका छौँ। ललङ्गु माविले जहाँ 200 विद्यार्थीको डिमान्ड हुन्छ, त्यहाँ 800 अभिभावक त्यहाँ लाइनमा लाग्छ एडमिसनका लागि। हामीले इङ्ग्लिस मिडियम चलाएर आफ्नो अनुभव प्रस्तुत गरिसकेछौँ शिक्षा क्षेत्रमा भने आज पहाडिया माविले पनि इङ्ग्लिस मिडियम चलाएर एउटा लाहान नगरपालिकाकै इज्जत देशभरिमा राख्न सफल भएछ भने हामीले जुन हाम्रा नेताजी राजेन्द्र चौधरीले एकदम मार्मिक कुरा गर्नुभयो कि त्यो विद्यार्थीको जबसम्म किताब हुँदैन, उनीसँग कपी पेन्सिल हुँदैन, तबसम्म त्यो असल शिक्षा पाउन गाह्रो छ भने हामीले यसै वर्षदेखि, यसै सालदेखि त्यो 11वटा स्कुललाई हामी अहिले गरेछौँ र यो नयाँ बजेटले मलाई लाग्छ 59 स्कुलमा लागू गर्छौँ। त्यो अभिभावकको बच्चालाई हामीले कपी पेन्सिल, डट पेन सहित दिने गरेछौँ र त्यो कपी पेन्सिल स्कुलमा तपाईँको होमवर्क गराएर त्यहीँ राखेर त्यो बच्चालाई फेरि घर पठाउँछ र फेरि आएपछि त्यसलाई न किताबको समस्या भयो न कपी पेन्सिलको, र उसलाई राज्यले नै खानाको पनि व्यवस्था गरेको हुनाले त्यो शिक्षामा अब धेरै परिवर्तन भइसकेको मलाई महसुस भइराखेको छ। र आज यस सभामा हामीले देखिराखेछौँ हाम्रा कार्यप्रति, हाम्रा कामप्रति यो विवादका कुरा उपमेयर ल मेयरले उपमेयरले मिलेर जानुपर्छ भनेर यसमा कसैको दुई मत छैन। यो एउटा सभा भनेको यो सबैको लागि, यो नगरकै लागि। यहाँ तपाईँको 134 जना उपस्थित नगर सभामा उपमेयर साहबलाई र मेयरले नमिलेका कुरा के कुरामा चित बुझेको छैन भने यो सभामा उहाँले आएर राख्न सक्नुहुन्थ्यो। यहाँ हाम्रा नेताजीहरू हुनुहुन्थ्यो, उहाँले कुरा सुनेर उहाँको कुरालाई जवाब दिनुहुन्थ्यो, चाहे मिलाउनुहुन्थ्यो, तर उहाँ यो सभामा उपस्थित नभएर उहाँ पूर्णावेदन अदालतमा गएर मुद्दा हालेर आजको पेशीमा अदालतले के भन्यो भने छलफलको लागि लाहान नगरपालिकाका मेयर, कार्यकारी प्रमुख र यहाँका उपमेयरलाई आइतबार बोलाएको छ भनेपछि उसलाई मुद्दामा जाने उपमेयरको अधिकार के हो त्यो नबुझ्ने हाम्रा नेताजीहरूले हरेक मिडियामा हामी भनिराखेको छौँ। हामी उपमेयर बाहेक तपाईँको 133 जना मेयरको कुरा मान्ने रे, मेयरसँग मिलेर काम गर्ने रे। 24वटा वडा अध्यक्षमा एकजना पनि वडा अध्यक्षलाई मैले केही काखा पाखा गरेको छु भने त्यो भन्नु, चाहे जुनसुकै पार्टीको होस्, पहिला पनि 50 लाख दिएको थिएँ, अहिले पनि 50 लाख दिएछु। त्यो काङ्ग्रेस होस्, एमाले होस्, जसपा होस्, चाहे माओवादी होस्। भनेपछि मैले एउटा समानताको नीति, एउटा मित्रताको नीति लिएर गएको बेला उपमेयर साहबले यसरी एक्लै यो सभाको विरोधमा जानु भनेपछि हामी लोकतन्त्र र प्रजातन्त्रमा विश्वास गर्ने पार्टीले आज एकजनाले हल्ला गर्दैमा, एकजनाले विरोध गर्दैमा तपाईँको लागि बोल्नेवाला पनि छैन। त्यसैले नमिल्ने कारण के हो? म अग्रज नेताज्यूहरूलाई आग्रह गर्न चाहन्छु यही मञ्चबाट कि उपमेयर साहबलाई बोलाउनु र मलाई राख्नु र 24वटा वार्ड अध्यक्ष कार्यपालिकालाई पनि राख्नु। उपमेयर साहबले पाएको अधिकारमा हामीले कहाँ कटौती गरेका छौँ? उपमेयर साहबलाई दिएको अधिकारमा हामी कहाँ कटौती गरेछौँ? न्याय समिति हेर्न छोडेर ऊ गएर हाकिमलाई टर्चर दिने, ऊ गएर चाइना कम्पनीको गाडी रोडमा रोक्ने अनि ठुलो कुरा गर्ने, ऊ गएर मेयरलाई चिठी दिने, ऊ गएर अख्तियारमा मुद्दा हाल्ने। आज उपमेयर यही नगरपालिकाको जति पनि अख्तियारमा मुद्दा छ सबै उपमेयरको निर्देशनमा उसको। आज थारू धर्मशालालाई दिएको 35 लाख हामीले के अन्याय गरेका थिए? 35 लाखभन्दा त्यहाँ त 50 लाखको काम भएको थियो, तर थारू धर्मशालामा काम गराउने मान्छे र मुद्दा दिने ये उपमेयर दुइटै मिलेर मेयरलाई फसाउने काम गर्यो। थारू धर्मशालामा भएका इन्जिनियरले गलत बिल पेश गरेर आज अख्तियारमा मेयरलाई यहाँका इन्जिनियरलाई जवाब दिनु पर्यो। जब मैले उसलाई 35 लाख रुपियाँ अनुदान स्वरूप दिएको थियो भने उसले किन गलत बिल पेश गर्यो, उसले किन गलत चिज देखायो? आज अख्तियारले उसलाई एकचोटि मौका दिएर तपाईँ त्यो बाँकी कामको जुन बिल पेश गर्नुभएछ तपाईँ त्यो बनाएर देखाउनु भने अहिले हामी उसलाई घचघचाएर बनाउन लागेका छौँ भने जति पनि मुद्दा दिने अख्तियारमा यहाँ हामी सबै परेसान छौँ। त्यसैले उपमेयर साहबलाई म यही मञ्चबाट नेताजी मार्फत हाम्रा मान्य ललिता दास उहाँकै पार्टी, हाम्रा जीसस प्रमुख हाम्रा राजेन्द्रजी, हाम्रा पदमनारायणजी, हाम्रा रामचन्द्रजीलाई आग्रह गर्छु, तपाईँहरूले भन्नुहोस् उहाँको समस्या के हो, उहाँको समस्या कानुनले दिएको अधिकार मेयरले मानेको छ कि छैन, कानुनले दिएको उसलाई अधिकार हामीले कहाँ खोसेको छौँ। त्यसैले हामी मिलेर जाउँ, यो सुन्दर सभ्य लाहान बनाऊ। यसमा एकजना मेयरले गर्दा केही हुँदैन, हामी सबै मिलेर जाउँ। यही शुभकामना दिँदै आज सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः हृदयदेखि धन्यवाद दिँदै ओपनिङ सभा आजको खुला सत्र यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।